चमेली भनेर अब त्यो खालको बिम्ब प्रयोग गरेर उहाँलाई सम्बोधन गर्न खोज्यो होला। अब जाडो भन्ने पनि अब साङ्केतिक एउटा सिम्बोलिक शब्द, अब जस्तै अब एउटा श्रम पिता हो नि त उहाँ त, श्रम अगुवा हो उहाँ, श्रम संस्कृति पार्टी जसले चाहिँ अब श्रम गर्नुपर्छ, देश निर्माण गर्नुपर्छ भनेर लागेको एउटा पार्टी, त्यो विचार ल्याएको व्यक्तित्व, हाम्रो चाहिँ लिडर, त्यो पार्टीको चाहिँ अब विचारलाई चाहिँ हर्कवादलाई ल्याउनु भएको विद्वान लिडर सबै कुरो हो नि त। त्यो भएकोले गर्दाखेरि उहाँले एउटा जनताका पीडाहरूलाई चाहिँ सम्बोधन गर्ने सिलसिलामा विभिन्न अब चाहिँ एउटा भाषाहरू पनि प्रयोग गर्ने चाहिँ कुरा पनि रहन्छ होइन। ममा केही अभाव छ, अब ती मेरो पनि विभिन्न चाहिँ आफ्नो चाहिँ मनमा लागेका कुराहरू छन्, ती कुराहरू चाहिँ सेयर गर्नुपर्छ भन्ने होला नि त उहाँको। अब जाडो भयो चिसो भयो भनेर माया प्रीतिको खालको कुरा त गर्नुभएको पक्कै पनि मलाई हो।
तपाईँ
हर्क साम्पाङले रक्सी खाएको अब हामीलाई त थाहा छैन, उहाँ खानुहुन्न भन्ने चाहिँ थाहा छ। अनि त्यो रक्सी खाएको देख्यो कसले, रेडबुलमा रक्सी हालेको देख्यो कसले, अब चमेलीलाई उहाँले दुर्व्यवहार गरेको देख्यो कसले, प्रमाणित गर्यो कसले, अपराधी बनाउन खोज्यो कसले, को हो। अनि त्यो मनपरी चाहिँ कसैले कसैलाई मन परेन, त्यो चाहिँ आफूभन्दा विपरीत छ, आफ्नो विचारभन्दा चाहिँ बाहिर छ, आफ्नो चाहिँ समुदायभन्दा बाहिर छ, आफ्नो विचार दृष्टिकोणले चाहिँ अलिकति विरोधी छ भने उसलाई झन् सिद्ध्याउने, त्यो पार्टीलाई, त्यो सङ्गठनलाई, त्यो समुदायलाई सिद्ध्याउने खालको परम्परा हामीमा जो हुर्केर आएको छ हिजोको दिनदेखि आज आएर चाहिँ त्यो टुङ्गिनुपर्छ भनेर हामी लागेका छौँ। हामी त देश समाज निर्माणको लागि चाहिँ सबै एकाकार भएर अगाडि बढ्नुपर्छ भन्नेमा छौँ। तर पार्टी मिलेन भन्दैमा, विचार मिलेन भन्दैमा, अनि अलिकति खेतबारीमा सिमाना मिलेन भन्दैमा चाहिँ नि तपाईँले भनेको जस्तो मैले गरिनँ भन्दैमा, मैले भनेको तपाईँले मान्नु भएन भन्दैमा चाहिँ नि एकअर्कालाई सिद्ध्याउने र जसरी भए पनि त्यसलाई चाहिँ शून्यमा लाने खालको परम्परा अभ्यास हामीसँग हिजोदेखि थियो। विरोध भन्दा पनि अब त्यो खबरदारी हो। विरोध त कहाँ भनेको छ र, माग हो। प्रधानमन्त्री आउनुपर्छ, कार्यकारी प्रमुख आएर चाहिँ अब देशको चाहिँ अवस्था व्यवस्था के भइराखेको छ, नीति तथा कार्यक्रम भइसकेपछि त्यसलाई प्रस्तुत गर्ने सिलसिलामा त्यसलाई स्पष्टीकरण गर्ने कुरा, सदनलाई सम्बोधन गर्ने कुरा त्यो त 7 दिनसम्ममा गर्नुपर्ने हो नि त। त्यो संविधानले व्यवस्था त्यही गरेको छ त, हामीले भन्ने होइन नि। हामीले मनगणन्त हिसाबले हामीले छलफल गर्ने चाहिँ कुनै च्यानल अगाडि गएर भन्ने कुरो त होइन नि त। सामाजिक सञ्जालमा गएर मनपरी बोल्ने कुरो हुँदैन। संविधानले व्यवस्था गरे अनुसार चाहिँ अब संसदीय व्यवस्था त्यहाँको चाहिँ ऐन मुताबिक जो गर्नुपर्छ, किन नगरेको भनेर खबरदारी गर्दाखेरि, माग गर्दाखेरि अब त्यो विरोध हुन्छ त। अनि त्यो चाहिँ अराजक भइयो त, त्यहाँ कुन अपराध हो? अब हुन त हिजो माओवादीले त्यो चाहिँ जतिखेर संसदमा त्यो तोडफोड गरेको थियो, एउटा सेबोटेज कार्यक्रम जो गरेको थियो, कार्य गरेको थियो, त्यस्तै गर्नुपर्ने मात्रै हुन्छ। यहाँ त त्यही अभ्यास छ, त्यो चाहिँ ठिक भन्छ नि त मान्छेले। फेरि त्यो हाम्रो चाहिँ परम्परादेखि आएको चलन चल्ती छ होइन। त्यो भएकोले गर्दाखेरि कानुनी कुरा हुन्छ, सामाजिक चाहिँ दायरा हुन्छन्, ती सबैलाई ख्याल गरिकन नै हाम्रो चाहिँ अध्यक्षज्यूले त्यो गरे जस्तो लाग्छ। अनि अब त्यस्तो अपाच्य पनि त्यहाँ केही छैन। आउनु, मैले भिडियो हेरेको छु होइन, आउँ बस।
पाथिभरा च्यानल। दर्शकवृन्द नमस्ते, पाथिभरा टेलिभिजनमा स्वागत छ। म सागर सुब्बा। समसामयिक विषयमा कुराकानी गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ श्रम अगुवा तथा चलचित्र निर्देशक दिनेश लिङ्देन। दिनेशजी, तपाईँलाई पाथिभरा च्यानलमा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ, बेसै हुनुहुन्छ?
ठिकै छु।
विशेष गरी अब अहिले श्रमपिता, अहिलेको माननीय श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङको चाहिँ जुन अब धरानमा ग्रिन टीमा जुन उहाँले बोलेको डायलगको होइन को चाहिँ अलिकति चर्चा छ, जस्तो चमेली आऊ बसन होइन, मलाई जाडो भयो, धेरैले ट्रोल गर्नुभएको छ होइन।
हो
भने पर्दाखेरि एक किसिमले हर्क साम्पाङको लागि चाहिँ विरोध गर्नेहरूको लागि चाहिँ एउटा उहाँले चाहिँ एउटा खुसी हुनुभएको छ उहाँहरू होइन।
विषय हो
यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
त्यो मेरो लागि त खासै अब हाम्रो संस्कार अब पूर्वमा पनि विशेष गरी राई लिम्बूमा चाहिँ अब साइनो सम्बन्ध नलाग्नेहरूसँग, अब सोल्टिनीहरूसँग होइन, सम्धिनीहरूसँग रेला गरिन्छ, जिस्किन्छ। अझ लिम्बूहरूको त धान नाचिन्छ हात समाएर। अब त्यो कल्चरसँग अनभिज्ञ भएकाहरू अनि हर्क साम्पाङ र हर्क साम्पाङको पार्टीलाई सिद्ध्याउन खोज्नेहरूले विषय पाए। त्यो त्यति ठुलो अनौठो र त्यस्तो अपराध कुनै पनि होइन। विषय पाउनु भएको छ, अब कतिसम्म गर्नुहुन्छ त्यो त उहाँहरूको रह्यो कुरो। अब चाहिँ कानुनभन्दा अलिकति बाहिर गएर गर्नुभयो भने त फेरि त्यसको अर्को परिणाम होला। तर अहिले ठिकै छ, हामी गलत छैनौँ। हाम्रो चाहिँ अब श्रम संस्कृति पार्टीको अध्यक्षज्यू गलत हुनुहुन्न। सामान्य हाँस खेल रेला भनेको पूर्वमा त्यही हुन्छ। जानकारी नभएकाहरूलाई चाहिँ मैले जानकारी गराउँदैछु।
तपाईँले भन्नुभयो हाम्रो राई लिम्बूहरूको चाहिँ अलिकति ठट्टा गर्ने होइन, अलिकति एकअर्कालाई सम्मान गर्दा पनि जिस्केर सम्मान गरिदिन्छ भन्ने खालको कुराहरू गर्नुभयो होइन। यो एक किसिमको हाम्रो एउटा संस्कार जस्तो पनि हो होइन।
हो
तथापि अब तर माननीय जस्तो मान्छेले एउटा सार्वजनिक ठाउँमा होइन, अब त्यो एउटा होटलमा देखाइएको छ। सार्वजनिक ठाउँमा माननीय जस्तो मान्छेले बोल्दाखेरि अलिकति होइन उहाँले चाहिँ अब अलिक मान्छेले माननीय श्रम संस्कृति पार्टीको अध्यक्ष सबैले एउटा टार्गेट गरेर उहाँले हेर्नुहुन्छ, उहाँको अभिव्यक्ति कस्तो छ, उहाँको जीवनशैली कस्तो छ।
हो
त त्यो चाहिँ अलिकति अलिक अपाच्य भयो। त्यसरी चाहिँ एउटा त्यो नारीको पनि चरित्र हुने तरिकाले बोलाइयो चमेली भनेर, भोलि त्यो नारीले कुन रूपमा हेर्ला भनेर पनि प्रतिक्रियाहरू निकै आएको छ।
हो।
यसले कसरी हेर्नुहुन्छ?
म पहिलो कुरो त मैले अघि भने संस्कारसँग जोडेँ होइन। हाम्रो चाहिँ अब राई लिम्बू पूर्वको भूगोलमा विशेष गरी त्यो संस्कार संस्कृति छ, भेट भएपछि अलिअलि सामान्य रेला गर्ने, जिस्किने, धान नाच्ने होइन, त्यो छ नै। अब धान नाच्दा हातै समाइन्छ, साइनो सम्बन्ध नलाग्नेहरूसँग साइनो केलाए पछाडिको अवस्थामा त्यो हुन्छ होइन, मैले भने पनि। अब यो कति कुरा चाहिँ अब यो विषय संस्कार संस्कृति भौगोलिक भूगोल अनुसारको चाहिँ एउटा प्रचलन हुन्छ, त्यो सबैलाई थाहा हुँदैन होइन। त्यसले गर्दाखेरि नबुझेका साथीहरूले अलिक बढी नै त्यसलाई चाहिँ व्याख्या गर्न खोज्छन्, बढी नै त्यसलाई विषय बनाउँछन्। एउटा कुरो। अर्को कुरो चाहिँ के हुन्छ भने कानुनले के भन्छ भने मैले पढे अनुसार चाहिँ कानुनमा चाहिँ नियत हुन्छ क्या। हाम्रो पार्टीका अध्यक्ष चाहिँ उहाँले त्यो नियतवश त्यस्तो गरेको होइन नि त, कानुनले जहिले नियत खोज्छ क्या। त्यसको चाहिँ अब सामान्य रेला गर्दाखेरि अब चमेली उहाँको नाम हो होइन, त्यो म अनभिज्ञ छु होइन, अनभिज्ञ अब त्यो अवार्ड नभए चाहिँ अवार्डनेस अब त्यसको अलिकति त्यो थाहा नभएको कुरामा त फेरि हामीले बढी टिप्पणी गर्ने त रहन्न। न अब नामै चमेली थियो या चाहिँ अब एउटा सम्बोधन गरेर एउटा चाहिँ नि होइन बिम्बबाट चाहिँ उहाँलाई चाहिँ एउटा त्यो बोलाउने गरे हो कि मेयर साहबले, तर त्यो अपराध थिएन क्या होइन।
मेयर माननीय
पूर्व मेयर हाम्रो चाहिँ अब पार्टीका अध्यक्ष होइन। अब माननीय हुँदैमा हामीले जो व्यवहार हुन्छ हाम्रो संस्कार संस्कृति समाजमा चलिआएका चाहिँ जुन एउटा हाम्रो चाहिँ गतिविधि शैली हुन्छ त्यो त फेरि गर्नै नहुने त होइन होला नि त, बोल्नै नहुने होइन होला नि त होइन। जो प्रचलनमा छ, जो हामीले चाहिँ हामी अभ्यस्त छौँ, जो हाम्रो चाहिँ परम्परादेखि आएको चलन चल्ती छ होइन, त्यो भएकोले गर्दाखेरि कानुनी कुरा हुन्छ, सामाजिक चाहिँ दायरा हुन्छन्, ती सबैलाई ख्याल गरिकन नै हाम्रो चाहिँ अध्यक्षज्यूले त्यो गरे जस्तो लाग्छ। अनि अब त्यस्तो अपाच्य पनि त्यहाँ केही छैन। आउनु, मैले भिडियो हेरेको छु होइन, आउँ बस, के चाहिँ अपराध छ र, के अपाच्य के छ र?
जाडो होइन, मलाई जाडो भयो होइन, मलाई त भनेर जुन भन्नुभएको छ नि त्यो उहाँले होइन, त्यो चाहिँ के भन्नुभयो?
अब जाडो भयो, चिसो भयो, सोल्ट अब होइन, अब चिसो भयो, हरेक कुरा हुन्छ नि त्यहाँ।
त्यो पनि जेठ महिनामा।
अब मैले भने नि कुनै बिम्ब चाहिँ नि उहाँलाई अब त्यो एउटा चाहिँ नि हुन्छ नि कुनै एउटा बिम्ब नै प्रयोग गरेको जस्तो मलाई लाग्छ होइन। त्यसले चाहिँ नि जस्तै चमेली भनेर अब त्यो खालको बिम्ब प्रयोग गरेर उहाँलाई सम्बोधन गर्न खोज्यो होला। अब जाडो भन्ने पनि अब साङ्केतिक एउटा सिम्बोलिक शब्द, अब जस्तै अब एउटा श्रम पिता हो नि त उहाँ त, श्रम अगुवा हो उहाँ, श्रम संस्कृति पार्टी जसले चाहिँ अब श्रम गर्नुपर्छ, देश निर्माण गर्नुपर्छ भनेर लागेको एउटा पार्टी, त्यो विचार ल्याएको व्यक्तित्व हाम्रो चाहिँ लिडर, त्यो पार्टीको चाहिँ अब विचारलाई चाहिँ हर्कवादलाई ल्याउनु भएको विद्वान लिडर सबै कुरो हो नि त। त्यो भएकोले गर्दाखेरि उहाँले एउटा जनताका पीडाहरूलाई चाहिँ सम्बोधन गर्ने सिलसिलामा विभिन्न अब चाहिँ एउटा भाषाहरू पनि प्रयोग गर्ने चाहिँ कुरा पनि रहन्छ होइन। ममा केही अभाव छ, अब ती मेरो पनि विभिन्न चाहिँ आफ्नो चाहिँ मनमा लागेका कुराहरू छन्, ती कुराहरू चाहिँ सेयर गर्नुपर्छ भन्ने होला नि त उहाँको। अब जाडो भयो, चिसो भयो भनेर माया प्रीतिको खालको कुरा त गर्नुभएको पक्कै पनि मलाई हो जस्तो लाग्दैन होइन।
तपाईँले भन्नुभएको ठिक हो। जस्तो अब अहिले रुनु छोड्यो होला नि भनेर पनि भन्नुभएको छ एउटा आवाजमा होइन, सायद त्यो नारी के वेदनामा थिए कि पीडामा थिए कि।
अनि होइन, त्यो त आन्तरिक कुरा त मलाई पनि थाहा छैन, तपाईँलाई पनि थाहा छैन। त्यो त भिडियो हेरियो, मैले अध्यक्षज्यूलाई भेटेको छैन, अध्यक्षज्यूलाई भेटेपछि त मैले पनि सोध्छु होला, पार्टीमा बैठकमा त्यो कुरा उठाइन्छ होला। अनि चाहिँ मिडियाका साथीहरूले पनि कतिपय त्यो सामाजिक सञ्जालमा पोस्ट गर्ने साथीहरूले त्यो यथार्थ बुझेको छैन, विषय पाउनुभयो हर्क साम्पाङको पार्टीलाई सिद्ध्याउने मान्छेहरूलाई त त्यो विषय पायो, त्यो बाहिर बाहिर सतहमा के छ होइन, त्यो चाहिँ रूपमा मात्रै हेरियो नि त। अब त्यो के छ भने सतहमा के छ त कसैले जानेको छैन नि त। लु त्यसको चाहिँ किटान ठोस सहित यो भएको, यो कारणले उहाँलाई यसरी चमेली भनेको, यो कारणले उहाँलाई यो बोल्नुभयो, यो बोल्नुभयो, यो यस्तो थियो, यसको चाहिँ जिस्ट, यसको चाहिँ जिस्टमा यसको यथार्थ चाहिँ यो भनेर आउनु पर्यो नि त।
हो। जस्तो अब यसमा चाहिँ माननीय हर्क साम्पाङले पनि उहाँले एउटा फेसबुक स्ट्याटसमा चाहिँ उहाँले प्रश्न पार्नु भएको छ होइन, उहाँ मेरो एउटा गाउँले चेली हो होइन, मेरो बहिनी हो, अनावश्यक अब अफवाह नफैलाउनु होला भनेर पनि भन्नुभएको छ उहाँले होइन। सायद उहाँले आत्मीय एउटा बहिनीको रूपमा ठट्टा गर्दाखेरि एउटा उहाँका एउटा विपक्षीहरूलाई हर्क साम्पाङ र श्रम संस्कृति पार्टीलाई विरोध गर्नेहरूले एउटा मसला मात्रै भएको यसलाई यसरी हेरौँ होइन।
हो, त्यही सकिएको त च्याप्टरै क्लोज भयो। विरोधीहरूलाई विरोधीहरूको विषय हो।
र सँगसँगै त्यहाँ एउटा के कुरा पनि आयो भने उहाँको अगाडि रेड बुल छ होइन, रेड बुलमा चाहिँ उहाँले चाहिँ रेड बुल वास्तविक रेड बुल नभएर त्यो रक्सी उहाँले खाइराख्नु भएको थियो र रक्सी खाएर चाहिँ मातेर चाहिँ उहाँले अलिक बढी बोल्नुभएको हो भन्ने खालको कुरा पनि सामाजिक सञ्जालमा विभिन्न क्रिया प्रतिक्रिया हुनु आएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
त्यो चाहिँ भन्यो कसले होइन, कसले देख्यो, त्यो कहाँ देख्यो, हर्क साम्पाङले रक्सी खाएको अब हामीलाई त थाहा छैन, उहाँ खानुहुन्न भन्ने चाहिँ थाहा छ। अनि त्यो रक्सी खाएको देख्यो कसले, रेडबुलमा रक्सी हालेको देख्यो कसले, अब चमेलीलाई उहाँले दुर्व्यवहार गरेको देख्यो कसले, प्रमाणित गर्यो कसले, अपराधी बनाउन खोजेको कसले, को हो। अनि त्यो मनपरी चाहिँ कसैले कसैलाई मन परेन, त्यो चाहिँ आफूभन्दा विपरीत छ, आफ्नो विचारभन्दा चाहिँ बाहिर छ, आफ्नो चाहिँ समुदायभन्दा बाहिर छ, आफ्नो विचार दृष्टिकोणले चाहिँ अलिकति विरोधी छ भने उसलाई झन् सिद्ध्याउने, त्यो पार्टीलाई, त्यो सङ्गठनलाई, त्यो समुदायलाई सिद्ध्याउने खालको परम्परा हामीमा जो हुर्केर आएको छ हिजोको दिनदेखि आज आएर चाहिँ त्यो टुङ्गिनुपर्छ भनेर हामी लागेका छौँ। हामी त देश समाज निर्माणको लागि चाहिँ सबै एकाकार भएर अगाडि बढ्नुपर्छ भन्नेमा छौँ। तर पार्टी मिलेन भन्दैमा, विचार मिलेन भन्दैमा, अनि अलिकति खेतबारीमा सिमाना मिलेन भन्दैमा चाहिँ नि तपाईँले भनेको जस्तो मैले गरिनँ भन्दैमा, मैले भनेको तपाईँले मान्नु भएन भन्दैमा चाहिँ नि एकअर्कालाई सिद्ध्याउने र जसरी भए पनि त्यसलाई चाहिँ शून्यमा लाने खालको परम्परा अभ्यास हामीसँग हिजोदेखि थियो, त्यो अहिले पनि मौलाउँदैछ कि भएको त्यति मात्रै हो, केही पनि होइन। हर्क साम्पाङज्यूले, हाम्रो चाहिँ नि अध्यक्षज्यूले, श्रम संस्कृति पार्टीका अध्यक्षज्यूले, माननीयज्यूले त्यो गरेको होइन, त्यो नियत त्यो छैन के। अब उहाँले स्पष्टीकरण पनि दिइसक्नु भएको छ, सामाजिक सञ्जालमा लेखिसक्नु भएको छ, क्लोज भयो त। अब उहाँहरूले गरेको चाहिँ अपराधलाई हामीले चाहिँ केही भनेका छैनौँ, अनि उहाँहरूले गरेको कुरा चाहिँ केही पनि नहुने, हामीले चाहिँ सामान्य गरेका चाहिँ जो व्यवहारमा छन्, भइराखेका भएर आएका छन्, त्यो कुरा चाहिँ अपराध हुने उनीहरूको लागि, त्यो चाहिँ गलत हुने त।
ठिक छ। जस्तो तपाईँले हर्क साम्पाङको अहिले यो चमेली आउन बसन मलाई जाडो भयो भन्ने जुन अहिले प्रसङ्ग छ, अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ होइन, अनि यसलाई तपाईँले स्पष्ट आफ्नो तरिकाले पार्नुभयो।
कुनै प्रसङ्गमा उहाँले भन्नुभयो होला, होइन, त्यो केही पनि होइन, सामान्य हो।
जस्तो अब अहिले संसदमा चाहिँ अब हर्क साम्पाङ र श्रम संस्कृति पार्टीले चाहिँ विरोध गरिरहेको छ, विशेष गरी प्रधानमन्त्री बालेन शाहले चाहिँ होइन नीति तथा कार्यक्रममा चाहिँ जवाब दिन आउनु भएन भनेर चाहिँ विरोध गर्नुभएको छ।
यो चाहिँ इम्पोर्टेन्ट हो क्या।
उहाँले चाहिँ एक किसिमले चाहिँ अब प्ले कार्डै देखाउनु भयो होइन, र आज त उहाँले चाहिँ बहिष्कारै पनि गर्नुभयो होइन, बहिष्कार गरेर निस्किनु भयो र एक किसिमले उहाँले चाहिँ सभामुख डिपी अर्यालले पनि अलिकति तिखो शब्दले होइन तपाईँले मलाई सिकाउने होइन, यो अहिलेसम्मको एउटा भनौँ न एउटा यो संसदीय एउटा मर्यादा विपरीत भयो भन्ने खालको कुरा पनि गर्नुभयो।
निस्किनु भयो हो।
एक किसिमले उहाँ रिसाएर पनि बाहिर जानुभयो होइन। यो अहिलेको सदनमा हर्क साम्पाङ र श्रम संस्कृति पार्टीले जुन विरोध गरिरहेको छ यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
विरोध भन्दा पनि अब त्यो खबरदारी हो। विरोध त कहाँ भनेको छ र, माग हो। प्रधानमन्त्री आउनुपर्छ, कार्यकारी प्रमुख आएर चाहिँ अब देशको चाहिँ अवस्था व्यवस्था के भइराखेको छ, नीति तथा कार्यक्रम भइसकेपछि त्यसलाई प्रस्तुत गर्ने सिलसिलामा त्यसलाई स्पष्टीकरण गर्ने कुरा, सदनलाई सम्बोधन गर्ने कुरा त्यो त 7 दिनसम्ममा गर्नुपर्ने हो नि त। त्यो संविधानले व्यवस्था त्यही गरेको छ त, हामीले भन्ने होइन नि। हामीले मनगणन्ती हिसाबले हामीले छलफल गर्ने चाहिँ कुनै च्यानल अगाडि गएर भन्ने कुरो त होइन नि त। सामाजिक सञ्जालमा गएर मनपरी बोल्ने कुरो हुँदैन। संविधानले व्यवस्था गरे अनुसार चाहिँ अब संसदीय व्यवस्था त्यहाँको चाहिँ ऐन मुताबिक जो गर्नुपर्छ किन नगरेको भनेर खबरदारी गर्दाखेरि, माग गर्दाखेरि अब त्यो विरोध हुन्छ त। अनि त्यो चाहिँ अराजक भइयो त, त्यहाँ कुन अपराध हो? अब हुन त हिजो माओवादीले त्यो चाहिँ जतिखेर संसदमा त्यो तोडफोड गरेको थियो, एउटा सेबोटेज कार्यक्रम जो गरेको थियो, कार्य गरेको थियो, त्यस्तै गर्नुपर्ने मात्रै हुन्छ। यहाँ त त्यही अभ्यास त त्यो चाहिँ ठिक भन्छ नि त मान्छेले। फेरि शान्त ढङ्गले जसरी चाहिँ हिजो इन्डियामा महात्मा गान्धीको जुन एउटा चाहिँ मुभमेन्ट थियो नि, त्यो प्रकारको पछि चाहिँ बिपीले सत्याग्रह भनेर यहाँ पनि सुरु त गर्नुभएको थियो होइन, त्यो सफल नहुनु हुन आफ्नो ठाउँमा छ। तर के भने शान्त ढङ्गले, एकदमै शालीन ढङ्गले त्यसको चाहिँ नि माग गर्दा, माग राख्दाखेरि विरोध गर्ने पनि शैली चाहिँ कसैलाई चाहिँ आँच खलल नपुग्ने गरी, समाजमा सदनमा कहीँ पनि कसैलाई पनि अप्ठ्यारो नपर्ने गरी, कसैलाई पनि त्रसित नहुने गरी आफ्नो चाहिँ मुभमेन्टलाई अगाडि बढाउँदाखेरि, आफ्नो मागहरूलाई राख्दाखेरि त्यो कहाँ कसरी अराजक हुन्छ र कुन चाहिँ नि संविधानको कुन धारामा उपधारामा कहाँ छ र चाहिँ संसदीय व्यवस्था ऐन कहाँनिर छ त, त्यो प्लेकार्ड बोकेर चाहिँ यो अपराध भयो भन्ने कुरो मलाई देखाउनु पऱ्यो। खै मैले पढ्दा कहीँ पनि देखिनँ, अलिकति पेलेर लग्यो क्या।
जस्तो के पनि सुन्यो भने अब सरकारले अब बहुमतले त पहिला पनि पेलेकै नै हो। अब एमाले काङ्ग्रेस सरकारले 4 महिना राजसभाको विरोधलाई चाहिँ उहाँले लत्याएर सदन सञ्चालन गरेकै नै हो होइन, गरेकै नै हो।
पीडित उनीहरू पनि थाहा छ त हो।
र अब के सुनिन्छ भने जस्तो अहिले विशेष गरी अहिले बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ होइन, उहाँले चाहिँ एक किसिमले चाहिँ हर्क साम्पाङलाई चाहिँ एउटा ईर्ष्या गरेर होइन उहाँको हरेक कार्यहरूलाई चाहिँ विरोध मात्रै गर्ने होइन, कुनै कार्यक्रम समर्थन पनि त हुन्छ नि। जस्तो एउटा हनुमेट परेड भनेर लगभग 100 दिनलाई हेरिन्छ, ल उहाँले चाहिँ अब 35 वर्ष विभिन्न पार्टीहरूले चलाउँदाखेरि केही नहुने, तर 50 दिनमा यहाँ सम्पूर्ण परिवर्तन हर्क साम्पाङले चाहनु त्यो पनि त उपयुक्त त होइन नि त।
अनि हामीले अहिले सबै यो हुनुपर्छ भनेको छैनौँ नि त। विकासको चरणहरू चाहिँ हुँदै जान्छ, विकासलाई तपाईँले जुन पूर्णता दिनुपर्ने त्यो भएन भने होइन नि त। तपाईँले जो गर्नुपर्ने हो, कारण प्रधानमन्त्रीको अथवा चाहिँ कार्यकारी प्रमुखको जो आफ्नो दायित्व हो त्यो चाहिँ दायित्व पुरा गर्नुहोस् भने हो नि त। रेस्पोन्सिबिलिटी भन्ने हुन्छ नि त, एकाउन्टेबिलिटी रेस्पोन्सिबिलिटी हुन्छ, त्यो त प्रधानमन्त्रीले बुझेको हुन्छ, प्रधानमन्त्रीको चाहिँ सचिवालय हुन्छ, टिम हुन्छ, उहाँहरूले बुझ्नु भएको छ, पेलेर लाने कुरो हो कि जबरजस्ती भए पनि। अब त्यो हर्क साम्पाङको मागलाई सम्बोधन गर्ने बित्तिकै त फेरि त के भयो भन्दाखेरि हर्क साम्पाङको पार्टी र हर्क साम्पाङ चाहिँ अझ हाइलाइट हुने भयो त, जनताले त त्यसरी बुझ्ने। अब उहाँहरूलाई त्यो छ एउटा चाहिँ अलिअलि जेलस पनि होला जस्तो मलाई लाग्छ। त्यो बुझेको छ कि रासोपाले कति बुझेको छ, कति बुझेको पनि छैन कि फेरि रासोपाले। मलाई थाहा छ नि त त्यहाँको चाहिँ लिडर कस्तो छ, रासोपा पार्टी कस्तो छ, कसरी त्यहाँ सङ्गठित भएका छन्, कस्ता कस्ता खालका मान्छे छन्, त्यो त मलाई थाहा छ नि त। फेरि रासोपामा कस्तो छन्, के हुन्छ, मलाई राम्ररी थाहा छ नि त। अब कतिले बुझ्नु भएको छैन, भर्खरै आउनु भएको छ, घन्टीमा छाप हान्नु भएको छ, समर्थक हुनुभएको छ। म त त्यो रासोपालाई जन्माएर रासोपालाई रासोपा बनाएर यहाँ आएको मान्छे हो नि त, मलाई थाहा छ नि त।
ठिक छ। तपाईँ रासोपाबाट चाहिँ अब अघिल्लो निर्वाचनमा 5 जिल्लाबाट चाहिँ होइन संसदीय निर्वाचनमा तपाईँ उम्मेदवारै हुनुहुन्थ्यो होइन।
अनि हो,
त्यसले गर्दाखेरि तपाईँले भन्नुभए अनुसार रासोपाले तपाईँले नजिकबाट चिन्नुहुन्छ, यसमा दुई मत रहेन।
एकदमै हो।
केही हप्ता अगाडि माननीय हर्क साम्पाङले दिनुभएको एउटा अभिव्यक्ति निकै चर्चामा रह्यो होइन। जस्तो उहाँले चाहिँ म देश चलाउँदाखेरि बिना ऋण चलाउँछु, देशको विकास म कहीँबाट ऋणै नलिई म नेपालकै एउटा नेपालबाटै उत्पादन गरेका हरेक स्रोतबाट चाहिँ म देशको विकास गर्छु भन्ने एउटा चर्चामा रह्यो। र विशेष गरी के बुझ्न सकिन्छ भने प्रधानमन्त्री बालन शाहलाई व्यङ्ग्य गरेर केही अरबहरू यो सरकारले पनि ऋण लियो, एउटा यो पद्धति नै छ देशको विकास गर्नको निम्ति। र बिना ऋण म हर्क साम्पाङले चाहिँ म देश सञ्चालन गर्छु भन्दाखेरि धेरैले उहाँले चाहिँ एउटा खिसी टिप्पणी पनि गरेर सामाजिक सञ्जालमा आए। यसले कसरी हेर्नुहुन्छ तपाईँ?
त्यो चेतनाले त्यति नै काम गरेको छ। हामी नेपालीको चेतनै छैन कि पहिलो कुरो के स्रोत छ त यहाँ त्यो भनेर त अध्यक्षज्यूले भने त हर्क साम्पाङले श्रम संस्कृति पार्टीको अध्यक्षले किन र उहाँले चाहिँ त्यो आफ्नो ढङ्गले चाहिँ थाहै नपाई केही नबुझी सुझबुझ बिना अध्ययन बिना त्यतिकै बोले हो र एउटा पार्टीको लिडर माननीय भइसकेको मेयर भएर चाहिँ त्यत्रो चाहिँ आफ्नो कार्यकाल आधीभन्दा बढी समय बिताइसकेको व्यक्तित्वलाई थाहा हुँदैन। स्रोत छ नि त यो मुलुकमा, यहाँ स्रोत छैन त, हामीलाई थाहा छ त, त्यो त तपाईँ हामीले अध्ययन गर्नु पऱ्यो नि त। यहाँको स्रोत एउटा कुरो नेचर होइन, सँगसँगै त्यसमा चाहिँ टुरिज्म स्रोत हामीसँग छ, अथवा स्रोत भएर त भने हो त हामी सक्छौँ नि त, तर त्यसको विधि तौर तरिका के हो, कसरी त्यसलाई चाहिँ जुटाउने र त्यहाँबाट कसरी इन्कम गर्ने भन्ने कुरो त आफ्नो छ नि त। फेरि श्रम संस्कृति पार्टीमा छ त्यो, श्रम संस्कृतिको पार्टीको लिडरसँग छ त्यो कुरा होइन। अब हर्कबादमा रहेर त्यसलाई चाहिँ हामीले गर्दै जाँदा क्रियान्वित हुँदै गर्दाखेरि हामी त्यहाँ इन्भल्भ भएर सबै लाग्दाखेरि त्यो त हुन्छ नि त। त्यो जहीँ पनि क्या तपाईँको
जस्तो तपाईँले अब विभिन्न विकसित राष्ट्रहरूमा पनि देशको विकास गर्दाखेरि चाहिँ अब ऋण त हुन्छ नि, युरोप कन्ट्रीहरूको रूपमा
ऋण होइन, तपाईँ हिजो चाहिँ त्यहाँनिर
ऋण लिनु पनि नराम्रो त होइन नि, विकास गरेर ऋण तिर्नुपर्छ।
सोभियत सङ्घमा जतिखेर जारहरूको अन्त्य हुँदै थियो त्यस पछाडि त्यहाँ भोकमारी चल्यो कि, चिनमा पनि त्यही नै थियो, क्युबामा पनि त्यही नै थियो, अब कोरियामा पनि त्यही नै थियो। अहिले चाहिँ दुईवटा कोरिया भएको छन्, त्यो कोरियामा पनि त्यस्तै थियो। तपाईँको झन्डै चाहिँ 1300 भनौँ न, सन् 1300तिर युरोपका हरेक कन्ट्रीहरूमा भोकमारी लगाएर मान्छे चाहिँ संसारको झन्डै 30% मान्छे मरे क्या युरोपमा। युरोप त्यो स्थितिबाट आज युरोप कहाँ पुगेको छ, त्यो स्रोत त्यहीँबाट आएको नि, कहीँबाट पनि त्यो जुटाएको होइन क्या, त्यहीँभित्रबाट हो है। त्यसको पनि इतिहासहरू छन्। कृषि हुनेमा कृषिमै जोडिएको छ, क्युबामा कृषिमै जोडियो, चिनमा कृषिमै जोडियो, युरोपतिर के भने औद्योगिक क्रान्तिहरू भए, उद्योगबाट त्यो चाहिँ विकसित भएर आयो क्या। अध्ययन गर्नु पऱ्यो नि त, त्यही मुलुकबाट भएको हो नि त। क्युबा त झन् त्यो अमेरिकाले त्यस्तो पेलेर राखेको, तर त्यहीँबाट चाहिँ उसले 5 वर्षमा त्यसलाई विकास गरिदियो क्या, त्यस्तो बनाइदियो। भनेपछि के हुन्छ भने त्यहाँ के थियो, त्यो चाहिँ क्युबा के भयो त, त्यहाँ कृषिमा जोडियो क्या। त्यसो हुनाले हाम्रो के छ, हामीसँग कृषि छ अथवा हामीसँग नेचर छ, प्रकृति छ, हामी जोडिन सक्छौँ। कहीँ कतैबाट केही संसाधन ल्याउनै पर्दैन, उत्पादनमा हामी सोझो जोडिने हो। हामीसँग ल्यान्ड छ, भूमि छ, हामीसँग चाहिँ टुरिज्म पोइन्ट छन्, भनेको पर्यटकीय क्षेत्रहरू छन्, आन्तरिक तथा बाह्य पर्यटकहरूको चाहिँ यहाँ जसरी भए पनि हामीले उपस्थिति आगमन हुने वातावरण बनाउने। त्यो भएकोले गर्दाखेरि आधार यही हो। मेयर साहबले भनेको, पूर्व मेयर साहबले अथवा हाम्रो पार्टीको अध्यक्षले भन्नु खोजेको पनि यही नै हो। अब यसलाई के गरिदिने भन्दाखेरि हाँसिदिने कि आहा गरिदिने कि यहाँ होइन, यस्तो हुन्छ क्या कुनै बेला नि। सुन्नु नि, अब सानो पार्टी छवटा पार्टी, छवटा चाहिँ सानो पार्टी, छवटा 7जना, अब 7जना थियो अहिले त 6मा पुग्यो, 6वटा चाहिँ माननीय लिएर हर्क साम्पाङ उफ्रिन्छ भन्छन् नि त होइन। कुनै बेला 1982तिर चाहिँ नि तपाईँको दुई
तिन सिटे भन्छन् होइन, समानुपातिक 4 सिट हो, 3 सिटे।
सिट भएको भाजपा 1982तिर आज संसारमा सबैभन्दा बढी सांसदहरू भएको पार्टी वर्ल्डमा भाजपा। कुनै बेला यो ऐसा भी पार्टी होता है भनेर चाहिँ अनि ऐसा भी पार्टी होता है भनेको त्यो मुलुकमा आज भाजपा हेर्नुहोस्, त्यसै भारतीय जनता पार्टी संसारमा आज सबैभन्दा बढी सांसद माननीय भएको पार्टी हो।
तपाईँ भारत इन्डियाको कुरा गर्दै हुनुहुन्छ।
Grand party. अब यो यस्तो हुन्छ कि अनि त्यसले हामी चाहिँ सतहमा बसेर त्यो नपुगिकन रूपमा हेरेर ओहो यो त यस्तो भने तपाईँको भित्र के भइराखेको छ, तपाईँ कति बिरामी हुनुहुन्छ मलाई थाहा छैन, यसो बाहिर हेर्ने राम्रो देखेपछि ओहो चिल्लो राम्रो हुँदो रहेछ भनिदिने मान्छेको आफ्नो हुन्छ नि होइन। त्यसो भएकोले गर्दाखेरि त्यो पार्टीको आन्तरिक कुरो, आन्तरिक त्यसको चाहिँ विभिन्न के यथार्थमा पुग्न पर्यो अनि मात्रै विश्लेषण गर्नु पर्यो क्या।
जस्तो श्रम अगुवाजी, जस्तो तपाईँले अब हर्क साम्पाङ, माननीय हर्क साम्पाङले भने जस्तै देशकै स्रोत साधनले देशको विकास गर्न सकिन्छ भनेर तपाईँले एउटा सहमत जनाउँदै कुराकानी
अभियसली छ नै, अनि त्यो त सहमत होइन, यथार्थ नै हो।
गरिरहँदाखेरि अब बाहिर मिडियामा सामाजिक सञ्जालमा के पनि चर्चा आउँछ भने एउटा राजनीतिक विश्लेषकहरूले के पनि भन्नुहुन्छ भने एउटा आफ्नो पार्टी चलाउँदाखेरि त विभिन्न भनौँ न अब चन्दा उठाएर होइन, पुल निर्माण गर्दा, झोलुङ्गे पुल निर्माण गर्दा होस्, हरेक कुराहरू चन्दा उठाएर पार्टी चलाउनेले कसरी बिना ऋण देशको विकास गर्छ, यो चाहिँ एउटा वाहियात कुरा हो। जस्तो अब श्रम संस्कृति पार्टीले त अहिले मान्छेले चाहिँ अब क्युआर पार्टी भन्न थालिसके,
त्यो ट्याग लाउनु पाइन्छ, ट्याग लाउनु पाइन्छ, ट्याग लाउनु पाइन्छ।
के भन्नुहुन्छ तपाईँ? के श्रम संस्कृति पार्टी भने के?
क्युआर सबैभन्दा बढी क्युआरबाट पैसा उठाउने रासोपा, ऊ चाहिँ क्युआर पार्टी भएन। म बिलहरू ल्याइदिउँ तपाईँको च्यानल यो मिडियामा, अर्कोचोटि म बिलहरू लिएर आइदिन्छु, यति यति पैसा तिरेको, को कसले कसरी तिर्नु पर्थ्यो होइन।
तर आधिकारिक रूपमा बाहिर मिडियामा त सामाजिक सञ्जालमा त त्यति देखिँदैन नि।
अब उनीहरू जान्दछन् नि त, उनीहरू जान्दछन् मिडिया कसरी चलाउने, रासोपाले त जान्दछ नि त, किनभने सबै मिडियाकर्मीको हो त्यो पार्टी अब कहिलेसम्म टिक्छ। मैले विरोध गरेँ होइन, सबैभन्दा बढी क्युआरबाट पैसा, अनलाइन पैसा लिने भनेको चाहिँ रासोपा नै हो। हेर्नुहोस्, भर्खरै मात्रै चुनावको बेला भएको होइन, सत्यकला राई त्यसको चाहिँ दृष्टान्त होइन। पैसा कति लिनुपर्छ हाम्रोमा त्यो छ। पैसा त सामान्य हामीले चाहिँ कोही बिरामी हुँदाखेरि अथवा केही गर्छु, निर्माण गर्छु, सामाजिक चाहिँ सङ्घ संस्थामा चाहिँ रहेर अथवा चाहिँ त्यो प्रकारका चाहिँ कुनै चाहिँ संरचना तयार गर्छु, ल सहयोग गर्नुहोस् तपाईँको स्वविवेकले भन्न त पाइयो होला नि त। त्यो पनि पारदर्शी त पारदर्शी सँगसँगै के छ भने निश्चित व्यक्तित्वहरूबाट मात्रै लिएको छ त्यो पैसा। त्यसरी अब त्यो फेरि पैसा उठिसकेपछि पुगिसकेपछि पुग्यो पनि भनिरहेको छ। अनि यो जबरजस्ती ट्याग लगाउने एउटा कुरो होइन। अर्को कुरा चाहिँ के हुन्छ भने तपाईँको अघिल्लो अझ त्यही सँगसँगैको क्विजमा चाहिँ म के भन्छु भने अब क्युआरले गरेर चाहिँ गर्ने मान्छेले भोलि कसरी ऋण बिना चाहिँ विकास गर्छ, अहिले दिनु पऱ्यो नि त, ल कार्यकारी प्रमुख दिनु पऱ्यो हर्क साम्पाङज्यूलाई होइन, हाम्रो अध्यक्षज्यूलाई कसरी सञ्चालन गर्नुहुन्छ कसरी बनाउनुहुन्छ भनेर त्यो गरेपछि थाहा हुन्छ नि त। अब अहिले त छैन नि त, कहाँबाट गर्ने भन्दा आफ्नो जायज जथाबाट जुटाउने हो, कार्यकर्ताहरूबाट उठाउने हो, समर्थकबाट शुभेच्छुकहरूबाट चाहिँ अलिअलि सहयोग लिएर काम गर्ने। कम्प्लिट त हुन लाग्यो त, पुल त बनिसक्यो त, अन्त धरानमा पानी आयो त। गरेको कुरालाई गर्यो भन्नुपर्छ कि, नगरेको कुरालाई जबरजस्ती गर्नु भन्ने कुरो भएन। तारिफ मात्रै गर्नु भएन। आफ्नो मान्छे हुँदैमा अपराधी बाउ हो भन्दैमा अपराध गरेको छ, कसैले चाहिँ उसले मान्छे मारेको छ ऊ अपराधी होइन बचाउ गर्न जानु भएन नि त। अपराधीलाई अपराधी नै भन्नु पऱ्यो, सत्यलाई सत्य भन्नु पऱ्यो कि। त्यहाँ पनि हाम्रोमा पनि त गल्ती हो, मैले भन्दै आएको छु। एकाध मान्छे हाम्रो पनि होला नि के, भिडमा एकाध मान्छे हुन्छन्, कोही पनि चाहिँ त्यो नराम्रोबाट अछुतो हुँदैन, अलिअलि हुन्छ, तर मात्रात्मक रूपमा को राम्रो भन्नेको चाहिँ परिणाममा जानुपर्छ क्या, त्यो हो।
जस्तो अब तपाईँले अब एक किसिमले अब विश्लेषक रूपमा चाहिँ अब हर्क साम्पाङको बारेमा कुराकानी गरिरहँदाखेरि र जुन अब झोलुङ्गे पुलको कुरा गर्नुभयो, दार्चुलामा निर्माण हुँदै गरेको होइन, त्यहाँ चाहिँ करोडौँ पैसा उठ्यो होइन। त्यो वास्तवमा त्यो मुख्य कुरो चाहिँ लट्ठा त्यो दिल्लीबाट आउँदो रहेछ, त्यो पनि नेपाल सरकारले नै प्रदान गरेको रहेछ। जति उठेको पैसाको चाहिँ अब एक तिहाई पनि त्यो खर्च भएन होइन भन्ने कुरो भयो। र यो धरानको सुम्निना पारुहाङमा लगायत निर्माण गर्ने जुन अब लगभग बेलायतबाट 5 करोड लिएर आउनु भएको थियो अब तत्कालीन मेयर हुँदाखेरि उहाँले होइन, त्यो पैसा त चुनावमा चाहिँ खर्च गर्नुभयो भनेर अब यथार्थ कतिको सामाजिक सञ्जालमा चाहिँ हिसाब खोज्नु बेलायतबाट आइराख्नु भएको थियो। अहिले श्रम संस्कृति पार्टीमा चाहिँ भयङ्कर एउटा आर्थिकको चाहिँ होइन दुरुपयोग भइरहेको छ भन्ने कुरा पनि उठेको छ नि त।
त्यो विषय मात्रै हो क्या। यो हिजोको दिनमा 10 वर्ष जनयुद्ध हुँदाखेरि माओवादीले पछिसम्म 20 वर्षसम्म नै चन्दा उठाएर खाएको खाइ गरे, पछि रासोपाले अझै पनि उठाइराखेको छ, नजानी ढङ्गले पैसा सबैभन्दा बढी लिने रासोपाई हो। मन्त्री हुँदाखेरि अहिले पछिल्लो चरणमा मन्त्री हुँदा कसले कति कति बुझायो त्यो पनि पछि कुनै दिन तपाईँकोमा आइपुग्छ, हेर्नुहोस्। अहिले पनि के क्याबिनेटमा भएकोहरूले अब श्रम संस्कृति पार्टीले ठिक छ पैसा नल्याएको र नआएको होइन, केही आधिकारिक व्यक्तित्व नेतृत्वहरूले पैसा लिनुभएको हो। मैले भने मेयर साहबले गलत गर्नु भएको छैन, कोही मान्छेले श्रम संस्कृति पार्टीमा भएका कोही मान्छेले गरे होला, त्यो फेरि म ग्यारेन्टी लिन्न, गरे होला, गर्न सक्छन्, भिडमा हुन्छ, पार्टीमा हुन्छ, त्यस्ता मान्छेहरू हुन्छन्, त्यसलाई फिल्टर गर्नुपर्छ, नेतृत्वले निगरानी गर्नुपर्छ, त्यो चाहिँ हाम्रो पार्टी पद्धति अनुसार उनीहरूलाई के के गर्नुपर्ने त्यो गर्नुपर्छ। तर मेयर, पूर्व मेयर साहब त्यतिखेर जतिखेर मेयर हुनुहुन्थ्यो तपाईँले भनेको बेला पैसा ल्याएको बेला होइन, अहिले हाम्रो वर्तमान पार्टी अध्यक्षले त्यो गर्नु भएको छैन। त्यो जति आरोप आए, ब्लेमहरू आए, त्यसको प्रमाण हुन्छ नि त, प्रमाण दिनु पऱ्यो नि, प्रमाणसहित ल्याउनु पऱ्यो नि त, यहाँ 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 गरेको भनेर। दिने मान्छेहरूले दिएको छ, ल्याउने उहाँले ल्याउनु भएको छ, त्यसलाई चाहिँ सदुपयोग गरेको छ।
र कुनै बेला हामीले पार्टीमा पनि यो कुरा उठाएको हो होइन।
ठिक छ,
त्यो म चाहिँ ग्यारेन्टी यति चाहिँ दिन्छु, अध्यक्षज्यूबाट त्यो भएको छैन।
ठिक छ। यसबारेमा पछि हामी विस्तृत रूपमा अन्य विषयमा पनि कुराकानी गरौँ ल।
होइन, ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्, सबैजना ढुक्क हुनुहोस्।
अब केही भनौँ अहिलेको यो संसदमा होइन, जस्तो एउटा एक किसिमले चाहिँ अब एउटा चर्चाको विषयमा रहनुभएको नरेन्द्र केरुङ जस्तो पाँच थरबाट चाहिँ होइन, चाहिँ माननीय नरेन्द्र केरुङको पनि उहाँको निकै चर्चा भयो।
अनि हाम्रो जिल्लाको मान्यज्यू हो,
जस्तो उहाँले चाहिँ अब संसदमा चाहिँ एउटा के भन्ने त्यो गैर जिम्मेवारी भन्ने कि अब उहाँको चाहिँ जुन एउटा उहाँ म भन्दैछु उहाँको त्यो प्रस्तुतिलाई चाहिँ जुन पाखुरा सुर्किने कराउने होइन, र सबै सभ्यहरू एउटा विरोध गरिराख्नु भएको छ उभिएर, र यतिसम्म गर्नुभयो कि उहाँ त अब माननीय जगदीश खरेलले चाहिँ रोस्टमबाट बोलिराख्दाखेरि होइन उहाँ त अगाडि नै बढ्नुभयो होइन, र काङ्ग्रेसकै सचेतक वासना थापाले चाहिँ उहाँले चाहिँ छेक्रुएर चाहिँ उहाँले सम्झाउनु पऱ्यो क्या।
म त्यो गैर जिम्मेवारी होइन त्यो।
यसले कसरी हेर्नुहुन्छ?
त्यो अब त्यहाँ त्यो उहाँले के गर्नुभयो र, त्यो उठ्नुभयो, सदनबाट उठ्नुभयो, कराउँदै अगाडि बढ्नुभयो, तोडफोड केही गर्नु भएन। अब उहाँ हाम्रो जिल्लाको चाहिँ नि माननीय हो भनेर मैले त्यसको चाहिँ नि पक्षपोषण त्यो जुन त्यो प्रस्तुत जुन भएको थियो त्यो सदनमा जो गर्नुभएको थियो त्यसको चाहिँ मैले बचाउ पनि गरेको होइन, उहाँको पक्षपोषण गरेको पनि होइन।
नरेन्द्र केरुङ
अब मान्यज्यूले चाहिँ नि आफ्नो कुरा राख्नु, सुन्नु भएन, सुनेपछि अगाडि जाने हो, अगाडि गएर जो जो बोल्दैछ त्यसको मुनिबाट गएर रोस्टमको मुनि गएर कराउने हो नि त, अगाडि जानु पऱ्यो नि त। अगाडि जाने क्रममा छेक्नुभयो, छेकेर चाहिँ उहाँलाई त्यहीँ राख्नु होइन।
तर उहाँले पाखुरा सुर्किनु भयो, तारी लगाएको जस्तो जुन एउटा व्यवहारिक चाहिँ
त्यो त अब यस्तो हो नि त, अब हामी राई लिम्बूको अलिकति खुन बाक्लो पनि हुन्छ, तातो पनि हुन्छ, आइन्छ। म भएको पनि त्यही पनि गर्थेँ। अनि जगदीश खरेल चाहिँ हो चाहिँ ऊ चाहिँ को हो? प्रधानमन्त्री या प्रधानमन्त्रीले पठाएको प्रतिनिधि हो, यो मन्त्री हो, सबै कुरो चाहिँ उही। अब त्यो जगदीश खरेल म अब मिडियाका सबै नै हामी त चिन्छौँ होइन, अब त्यो उहाँको बारेमा मैले धेरै भन्दिनँ, तर त्यो उहाँले गरेको सबैभन्दा कमजोरी चाहिँ त्यो हो, जगदीश खरेलबाट चाहिँ गल्ती भएको थियो
भनेपछि पाँच थरकोबाट चाहिँ प्रतिनिधित्व गर्ने
होइन। नरेन्द्र केरुङ जगदीश खरेलभन्दा नरेन्द्र केरुङ धेरै अब्बल हुनुहुन्छ राजनीतिक रूपमा, शैक्षिक रूपमा, हरेक कुरोमा, पढाइमा। किनभने मलाई थाहा छ नि त जगदीश खरेलले कति अध्ययन गर्नुभएको छ, नरेन्द्र केरुङ सरले कति अध्ययन गर्नुभएको छ। हामी किनभने पहिले त टियुमा हामीसँगै बसेको पनि हो।
तपाईँले जस्तो नरेन्द्र केरुङले चाहिँ जुन संसदमा पाखुरा सुकेर जुन उहाँको क्रियाकलाप धेरैले आलोचना गरिरहँदा तपाईँलाई ठिक भनिरहँदाखेरि भोलि गएर प्रत्येक सांसदले त्यस्तै खालको चाहिँ अब एउटा क्रियाकलाप देखाउँदाखेरि त
अनि राजसपाले गरेको चाहिँ ठिक हो त, मेरो पार्टी होइन, कङ्ग्रेसको उहाँ पोलिटिकल्ली रूपमा पार्टीको हिसाबले हेर्दा दलीय हिसाबले कङ्ग्रेसबाट जितेर आउनुभएको, मेरो जिल्लाको सांसद उहाँ प्रत्यक्ष जितेर आउनुभएको होइन, मेरो जिल्लाको 5 थरको, तर यो मुलुककै 77वटै जिल्लाको माननीय हो नि त उहाँ त। भोलि मन्त्री हुँदाखेरि अथवा माननीय उहाँले भोलि दार्चुलाको पनि विषयलाई उठाउनुहुन्छ, सबैको माननीय नै हो होइन, पोलिटिकल्ली कङ्ग्रेसको। तर रासोपाले चाहिँ जेपिटी जे पाए त्यही गर्दा हुने, सदनमा मनपरी गर्दा हुने, अनि सहनुको पनि सबै कुरा सहनुको पनि सीमा हुन्छ नि त। अनि उहाँहरू पेलेरै लानु खोज्ने, अनि एउटा चाहिँ नि ख्याउटो एउटा सांसद आएर मै नै प्रधानमन्त्री जस्तो गर्ने, त्यो हिजो टेलिभिजन चलाए जस्तो। अनि हाम्रो चाहिँ नि माननीयज्यूले, हाम्रो जिल्लाको माननीयज्यूले गरेको ठिकै हो, ठिकै हो।
ठिक छ। अब हामी जाँदा जाँदै अन्त्यमा तपाईँले पछिल्लो समय निर्देशन गर्नुभएको चलचित्र खोज तलास प्री सेन्सर जस्तो चलचित्र होइन, हामीले प्री सेन्सरको रूपमा हामीले चलचित्र विकास बोर्डमा हेर्नु मैले पनि हेर्न अवसर पाएँ र विशेष गरी झापा जिल्लाको जीवनशैली, त्यहाँ हुने घटना परिघटनाहरूलाई एउटा सजीव ढङ्गले तपाईँले चाहिँ प्रस्तुत गर्नुभएको रहेछ। चलचित्र समग्रमा अब्बल लाग्यो मलाई पनि होइन। र तपाईँ चलचित्र खोज तलासको बारेमा के भन्न चाहनुहुन्छ?
खोज तलास त अब यथार्थ अब तपाईँले भनि नै हाल्नुभयो। त्यो चाहिँ कथावस्तु चाहिँ अब पूर्वको कुनै चाहिँ अब ठाउँमा त्यहाँ जे जस्तो भइराखेको छ त्यसलाई नै अलिकति चाहिँ खोज अनुसन्धान गरेर अध्ययन गरेर एउटा काल्पनिक कथा हो, त्यसरी तयार गरिएको हो, एउटा थ्रिल मुभी हो यो होइन। अनि यसलाई चाहिँ अब बनाउने भन्ने तयारी गर्दै गर्दा चाहिँ अब अलिकति रोकिएको पनि थियो। निर्माताज्यू चाहिँ अब हाम्रो शैलेन्द्र नाल्बोज्यू आउनुभयो, अब शैलेन्द्र दाईसँग छलफल भयो, बनाऊ भन्ने कुरा भयो र त्यसरी बनाइयो। समग्रमा अब फिल्म चाहिँ एउटा अहिले जो भइरहेछ घटनाहरू होइन त्यसलाई नै समेटेको हो।
जस्तो तपाईँले निर्माता शैलेन्द्र नाल्बो चलचित्र निर्माताको बारेमा कुराकानी गर्दाखेरि उहाँसँग पनि मेरो आज बिहान कुराकानी भएको थियो होइन। जस्तो उहाँले कस्तो छ भाइ चलचित्र खोज तलास भनेर मलाई सोध्नु भएको थियो। म पनि एउटा चलचित्र निर्देशक भएको नाताले र मैले समग्रमा चलचित्र राम्रै बनेको छ विषयवस्तु अनुसार भनेर मैले भने। उहाँ निकै उत्साहित हुनुहुन्थ्यो। टेक्निकल रूपमा कस्तो छ भन्नुभयो, एकदम अब्बल छ भनेर मैले भने होइन। र उहाँले चाहिँ के दाजु अब यो चलचित्र युकेबाट सुरु हुने हो प्रदर्शन भन्दाखेरि अब सागर भाइ युके लगायत विश्वव्यापी रूपमा म खोज तलास चाहिँ प्रमोट गरेर प्रदर्शन गर्छु भनेर उहाँले भन्नुभएको थियो होइन। आफूले निर्देशन गरेको चलचित्र यसरी विश्वव्यापी बजारमा जाँदैछ होइन, अमेरिकामा त तपाईँको आफै पनि लिङ्क छ, चलि प्रदर्शन भइ नै हाल्छ, कसरी हेर्नुहुन्छ?
होइन, अब निर्माताज्यूको आफ्नो यो फेरि पहिलो प्रयास हो नेपाली फिल्ममा। योभन्दा अगाडि अब फिल्म त एक दुईवटा बनाउनु भयो उहाँले, भाषिक सांस्कृतिक मुभी बनाउनु भयो। यो चाहिँ नेपाली मुभी पहिलो भएकोले गर्दाखेरि फेरि उहाँ अब सोलो एकल निर्माता र उहाँकै कम्पनीबाट बनेकोले गर्दाखेरि अब राम्रो बनाउनुपर्छ भन्ने हिसाबले त्यो तरिकाले हामीले बनायौँ। अब ठिकै बजेटमा अब हामीले ठिकै फिल्म बनायौँ कि जस्तो लागेको छ। अब बाँकी
यसमा कलाकार प्राविधिक को को हुनुहुन्छ नाम भनिदिनुहोस् न।
कलाकार त अब मुख्य गरी अब हाम्रो रुद्र पाइम हुनुहुन्छ, अनि पुष्पाञ्जली तिलिङ लगायत अब पुष्पाञ्जली चाहिँ अब डेब्यू हो, विमलाजी पनि हुनुहुन्छ, लगायत राजकुमार शाह धेरै नै हुनुहुन्छ।
विमला खजुम नायिका विमला।
तर मुख्य मुख्य क्यारेक्टरमा चाहिँ रुद्र पाइम लिम्बू र पुष्पाञ्जली नै हो। त्यसमा अब निर्माताज्यू आफू पनि खेल्न त भएको छ, धेरै कलाकार त हुनुहुन्छ जस्तो तेज न्याङबोहरू लगायत होइन, धेरै हुनुहुन्छ। तर नयाँ पहिलोचोटि भए पनि अब नायिकाले पनि राम्रो गरेका छैन होइन। अब रुद्रजीले त एक दुईवटा अगाडि पनि मसँग गरिसक्नु भएको छ, त्यसो उहाँको पनि राम्रै छ। समग्रमा अब हामीले फिल्मलाई, कथालाई एउटा न्याय दिएको छौँ जस्तो लाग्छ निर्माण गर्दै गर्दाको अवस्थामा। बाँकी त अब भोलि दर्शकले हेरिसकेपछि अब तपाईँहरूले पनि हेर्नुभयो, राम्रै ठिकै ठिकै तपाईँहरूको फिडब्याक आएकोले गर्दाखेरि अलिकति मलाई हौसला चाहिँ मिलेको छ।
यो चलचित्र कहिले सेन्सरमा जान्छ
सेन्सर अब यस्तो छ, म तत्काल अब युएस जानुपर्ने भएकोले गर्दाखेरि यहाँ चाहिँ नि निर्माताज्यूको मातात्मक कोही व्यक्तित्व रहनुहुन्छ, उहाँहरूले लानुहुन्छ अब सेन्सरमा। प्री सेन्सर भयो, अब सेन्सरमा प्रदर्शन त पहिले युकेबाट सुरु हुन्छ।
र प्रदर्शन चाहिँ कहिलेसम्म होला?
यो चाहिँ 22-25वटा देशमा चाहिँ गर्छु भन्दै हुनुहुन्छ अब दाइले होइन, निर्माताज्यूले। त्यस पछाडि मात्रै यहाँ हुन्छ होला जस्तो मलाई लाग्छ। अब त्यो नेपालमा प्रदर्शन गर्ने बेलामा चाहिँ फेरि म अब कहीँबाट जुट्न पर्ने हुन्छ, किन अब निर्माताज्यू बाहिर हुनुहुन्छ, फेरि अलिकति पहिलोचोटि हो यहाँको अब फिल्म निर्माण सँगसँगै अब प्रदर्शनको सवालमा त अलिकति यसको चाहिँ अब प्राविधिक पक्ष धेरै छ नि त, त्यसको लागि चाहिँ म आफै खट्नुपर्छ, अलिक समय लाग्छ, पहिले बाहिर नै रिलिज हुन्छ यसको चाहिँ।
तपाईँलाई चलचित्र खोज तलासको सफलताको शुभकामना।
Thank you, thank you.
निकै व्यस्त हुनुहुन्थ्यो दिनेश लिङ्देनजी होइन, तथापि पाथिभरा टेलिभिजनलाई आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि Thank you.
हस्, नमस्कार।